एमाले सरकारमा आएपछि, संविधान बनेपछि, हामी सरकारमा आएपछि र चुनावपछि हामी सरकारमा आएपछि देशभरिमा के भयो, देशको अवस्था भारतबाट मात्रै निर्भर भइराखेका ठाउँमा चीनतिरबाट यातायात, पारवहन सन्धि सम्झौताहरू गर्ने, आवागमन दुवैतिरबाट खुल्ने, नाकाहरू खुल्ने। अहिले उत्तरका जिल्लाहरू पनि अब दुर्गम रहेका छैनन्, दुर्गमलाई पनि हामीले सुगम बनाएका छौँ। आज जिल्ला जिल्ला 51 सालमा एमालेको सरकार पहिलोपल्ट बन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लगेर गाउँ गाउँमा विकासको बेग्लै नयाँ अभियान थाल्यौँ। त्यहाँदेखि गएका 3 वर्षमा त विकासका लागि अन्तरिक्षमा आफ्नो स्पेस कायम गरिएको छ, समुद्रमा हाम्रो अधिकार स्थापित गरिएको छ। हामीले जलको क्षेत्रमा, आकाशको क्षेत्रमा, अन्तरिक्षको क्षेत्रमा, जमिनमा, उद्योगमा, कृषिमा, पर्यटनमा, पूर्वाधार विकासमा, बिजुली उत्पादनमा, वितरणमा, आइटीको प्रयोगमा, डिजिटल नेपाल बनाउने कुरामा एमालेको सरकार बन्दैन थियो भने यतिको भ्यू टावर बनाउने र यहाँ लिफ्ट राख्ने त्यो सोच साधारणतया भन्यो भने आउने थिएन, किनभने यो विकास सम्बन्धी अवधारणा आएको हुनाले त्यो अवधारणालाई अगाडि बढाउँदा स्वाभाविक रूपमा यी कुराहरू भए।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
विकास गर्नुपर्छ, विकास हुन सक्छ र हाम्रै पालामा हुन सक्छ। हामीले चौतर्फी रूपमा विकास, एउटा क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा विकास लानुपर्छ भनेर जुन अवधारणा अगाडि सार्यौँ, जुन अभियान अगाडि सार्यौँ, त्यसले देशमा चिन्तनमै फरक ल्याएको छ, चिन्तनमै फरक। एउटा गाउँमा म जान्थेँ, पहाडमा अलिकति भिरालो थियो, चिप्लो रातो माटोको, जहिले पनि त्यहाँ तामाको पित्तलको गाग्री भए फुचिहाल्ने, माटाको भए फुटिहाल्ने, वर्षमा एक दुईटा दुई चारवटा गाग्री चाहिँ खतमै हुन्थे। त्यहाँ सिँढी बनाएर ढुङ्गा राखेका थिएन, पुस्तौँ भएको थियो। 51 सालमा एमालेको सरकार आएपछि आफ्नो गाउँ आफै बनाऊ भनेपछि त घरको अगाडि त्यो चिप्लो ठाउँ अखेटा अखेटा बनाएर त्यहाँ ट्याक्क भर्याङ बनाएर ढुङ्गा छापिराखे। हामीलाई पनि ज्यादा गाह्रो हुन्थ्यो चिप्लेर लडिएला कि भनेर। त्यो चिप्लिने ठाउँमा यसो हेर्छु त भर्याङ भर्याङ, अहिले त यहाँ त यो त सिँढी बनाउनु भएछ तपाईँले भनेको। एमालेको सरकार आयो, आफ्नो गाउँ आफै बनाऊ भन्यो, आफ्ना घर अगाडि त आफैले बनाउनु पर्यो नि त। त्यसो भएपछि त्यो भएर यहाँ सिँढी राखे। सिँढी बनाउने कुरा आयो। एउटा ठाउँमा जाँदाखेरि घर अगाडि पैनी थियो, हाफ प्यान्ट लगाएर घर अगाडिको पैनी तरेर पारी जान्थे, अनि पारी गएर बल्ल प्यान्ट लगाउने, बल्ल मोजा लगाउने, बल्ल जुत्ता लगाउने गर्थे। त्यो ठाउँमा कुनै खर्च होइन, बाँस राखेछन्, काठका मुढा राखेछन्, बाँस राखेछन् पैनीमाथि, काठका उ राखेछन् र पुल बनाएछन्। 200 रुपियाँ पनि लागेन, आफै पुल बनाए त्यहाँ। उनीहरूलाई कुनै ट्रक ल्याउनु त थिएन नि त्यहाँमाथि, आफै हिँड्नु मात्रै थियो। अवधारणा भनेको त्यस्तो, चेतना भनेको